गरी दुर्गा सरले चुनाव नगरौँ चुनाव नगरौँ भन्छन्, यहाँ चुनाव हुनेवाला नै छैन नम्बर एक। किनभने चुनावमा उठ्ने मान्छे नै छैन, खोजी खोजी उठाउन लागिरहेको छौँ हामी, चुनाव उठ्नेवाला छैन। म तपाईँलाई के चाहिँ आशा गर्छु भने मलाई यहाँहरूले सम्पूर्ण सेयर सदस्यहरूले, मेरा मित्रहरूले अध्यक्ष बनाइदिनु भयो, यानि कि मलाई सगरमाथामा चढाइदिनु भयो। ल सगरमाथामा चढाइसकेपछि म सगरमाथामै बसिरहँ, म झर्नु पर्यो। त्यसकारण म के भन्न चाहन्छु भने आउनुहोस्, यो सहकारीलाई स्थायी रूपमा सञ्चालन गर्नु। अध्यक्ष पद खाली छ, तपाईँहरू आउनुहुन्छ भने आजैकै दिनबाट अध्यक्ष पद खाली छ, आउनुहोस्, बस्नुहोस्। हामी किन चुनाव गरौँ? चुनाव के को लागि? किन तपाईँ किन अध्यक्ष छोड्ने? यो एउटा कुरा सुन्नुहोस्, म 6-6 वर्ष अध्यक्ष भएँ, वार्षिक साधारण सभा चौथो भनेको छ, 6 वर्ष भनिरहेछ भन्नुभयो होला होइन। 2 वर्ष हामीले दर्तै नगरिकन चलायौँ, त्यस बेलामा पनि अध्यक्ष, र दर्ता गरिसकेपछि 4 वर्ष पनि अध्यक्ष भयो। जहिले पनि रत्नको मात्र अध्यक्ष चल्छ। 6-6 वर्ष चलाएको रत्नले यही हो 1 करोड जम्मा गर्नलाई, यो त लाजमर्दो कुरा हो। त्यसकारण यहाँहरूको श्रम, सिप, बुद्धिलाई हामी प्रयोग गर्न चाहन्छौँ। आउनुहोस्, welcome छ, ढुक्क साथ। चुनाव कुनै हालतमा गर्दिनँ म, चुनाव गर्दिनँ। यहाँ खोजी खोजी ल्याएर उठाएर जिताइदिन्छु हामी। ल आउनुहोस्, कोही छ भने आउनुहोस्, अध्यक्ष खाली छ। किनभने मेरा विभिन्न कारणहरू छन्। घरमा टिभी हेर्न नहुने भएको छ, किन? फलानाको सहकारीको अध्यक्षको श्रीमतीलाई पनि जेल चलान। मेरो बुढीले अब म पनि जानुपर्ने होला होइन? अनि के बुढीलाई के उत्तर, अबको पटक म अध्यक्ष छोडेर आउँछु नि त भन्नु परेन। त्यस कारणले अध्यक्ष साह्रै गाह्रो छ, टिभी हेर्न पनि डर लाग्ने भइसकेको छ। यो टिभी हेर्नलाई म अब बुढाबुढीसँगै हेर्ने वातावरण बनाइदिनुहोस् प्लिज सम्पूर्ण सेयर सदस्यहरू। मेरो बुढाबुढीहरू सँगै टेलिभिजनको न्युज हेर्न सकौँ। हुन।